मोतीराम बुवाले हजुरबाट लिने हो?
हो।
हामीलाई धेरै समस्या पर्यो कि अनलाइनबाट काम भयो, अब कसरी के गर्न सकिन्छ, अब जमाना अहिले टेक्नोलोजी अनलाइन छ, हो कि होइन?
हजुर हजुर।
ए, अब हजुरको के छ त, यो पुर्याउन सकिन्छ अनलाइनबाट?
मजाले पुगाउन सकिन्छ, जति पनि सकिन्छ पुग्न।
मोतीराम बुवा जस्तो स्विच अफ त होइन मोबाइल?
नाइ नाइ, हुँदैन, त्यस्तै हुँदैन। अहिले पुगाइ पनि रहेछौँ र पुगाउँछौँ पनि।
पुर्याउनुहुन्छ है?
हजुर।
जस्तो यो आफै बनाउनुहुन्छ?
एकदम एकदम आफैले बनाएको।
ए, तपाईँले देख्न सक्नुहुन्छ, यहीँ छ मेसिन, हेर्नुहोस् न यहाँ। ए, तपाईँ कस्तो कामदार छ कि अब आफ्नै सिप छ?
आफूले पनि बनाउँछु र कामदार पनि छ।
तपाईँ आफ्नै सिप छ?
छ एकदम।
अनि भुडीगाउँ बजारमा पसल पनि छ?
एकदम एकदम पसल पनि छ।
हार्डवेयर पसल, सबै सामान है पाउने गर्छ।
हजुर हजुर।
अब यो डोक्नी कहाँ कति कति मूल्यका छन् नि?
यो चाहिँ 1000 रुपियाँको हो।
हजुर।
500 रुपियाँवाला चाहिँ ए तपाईँले यो चाहिँ 500 रुपियाँको हो।
500 छ? ए, यहाँ धेरै छ डोक्नी, हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ। यो 500को। ए, जुम गरेर देखाइदिनु होला क्यामराम्यानलाई। यहाँ धेरै छ, यहाँ आउन सक्नुहुन्छ। यहाँ धेरै डोक्नी छ। अब गिलास पनि पाउँछ। तपाईँले काठबाट के के बनाउने हो त? ए, 1500को।
यो चाहिँ 1500को हो। हजुर, 2000 2500को पनि छ, फेरि क्वालिटी अनुसार।
हजुर। 500बाट स्टार्ट गरेर 2500सम्म।
2500सम्म। हजुर हजुर।
किन क्वालिटी भनेपछि काठको क्वालिटी त भयो, काठ अब कुन कुन काठ बलियो हुन्छ भन्ने हिसाब त हो।
एकदम पानन काठको एकदमै बलियो हुन्छ।
हजुर।
पाननको काठ त्यति पाइँदैन र बलियो पनि हुन्छ।
हजुर।
त्यो एकदमै लोपोन्मुख काठ हो होइन।
हजुर।
त्यसले गर्दा अब यो खोज्दा धेरै गाह्रो हुन्छ, खोज्दा पाइन्न।
हजुर।
र यसैमा पनि तपाईँको च्यातेर बनाउँछौँ, त्यसलाई चाहिँ अलि बढी मूल्यमा होइन, 2000 2500मा बेच्छौँ।
हजुर। हजुर।
र जुन नच्यातेर बनाएको काठलाई चाहिँ हामीले सस्तो मूल्यमा बेच्छौँ।
ए,
ठुलो साइज पनि ठुलो हुनसक्छ, त्यो सस्तो हुनसक्छ, तर यो यसको चाहिँ क्वालिटी भएको हुनाले महँगो भएको हो।
यो टिकाउ पनि हुने भयो, यो जति चटनी यो त कोर्दा पनि नफुट्ने भयो, त्यो हुन्छ।
एकदम एकदम टिकाउ। हजुर हजुर।
सस्तोदेखि महँगो तपाईँले अघि भने 500देखि तपाईँले 2025 समयको 2500सम्मको तपाईँले काठ यसरी काठ अनुसार यो डोक्नी पाउनुहुन्छ भने। ए, सानोको अचानो यसको कति छ?
हजुर। यसको चाहिँ 1500 रुपियाँ।
1500।
हजुर।
ए, यो सब समात्ने खालको पनि बनाउनु भएको छ।
एकदमै एकदमै फिनिसिङ भएको।
हेर्नुहोस् त कस्तो राम्रो क्या, अब हातले पनि समात्नु नपर्ने अचानो। अब अचानो धेरै ठाउँमा काम लाग्ने भयो। अब के के काम लाग्ने हो? मासु काट्नेदेखि कस्तो वेट छ।
यो पानन चाहिँ एकदमै गह्रौँ हुन्छ र साह्रो पनि हुन्छ।
हजुर।
पानन जतिको काठ चाहिँ कुनै पनि हुँदैन। कुसुम, बबुर जुन यो कैयौँ काठहरू मार्केटमा छ, तर तिनीहरूभन्दा धेरै क्वालिटी, धेरै राम्रो क्वालिटी यो चाहिँ पाउँदैन त्यति।
हजुर। हजुर। हजुर।
हामीले चाहिँ कता कता कन्ट्याक्ट गरेर चाहिँ यो ल्याउँछौँ।
हजुर।
हिजो पनि लगभग हामीले 100 क्युब फुट यो पाननको काठ चाहिँ अर्डर गरेर आएछौँ।
ए, अब तपाईँले नै आफै बनाउनु हुँदो रहेछ होइन?
अब चाहिँ आउँछ 2-4 दिनमा। हजुर
आफै बनाएर आफै बिक्री गरेर यहाँ ग्राहकसम्म पनि पुऱ्याउनु हुँदो रहेछ।
हजुर हजुर।
अब यो काम गर्दा कतिको गाह्रो छ नि सर?
एकदमै गाह्रो छ अब, एकदमै गाह्रो छ,
हजुर, हुन्छ। यहाँ त उहाँ काम गर्दै हुनुहुन्थ्यो, हामी आएर डिस्टर्ब गऱ्यौँ होइन? यहाँ एकदम गाह्रो छ।
एकदमै गाह्रो छ काम गर्न।
हजुर।
अब दिउँसो चाहिँ पसलमा हुन्छ, बिहान 8 बजीदेखि साँझ 8 बजीसम्म पसलमा बसिन्छ, भाडा पसल पनि छ।
हजुर। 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 हजुर।
र बिहान 5 बजे उठेर 8 बजीसम्म चाहिँ यो काम गरिन्छ। साँझ 8 बजीदेखि 11 बजीसम्म,
ओहो,
राति 11 बजीसम्म रेगुलर आफै।
आफै यो कहाँबाट सिक्नुभयो नि सर यसरी यो
यो मैले अनुभवको अर्काको हेरेर मात्रै थाहा पाएको हो।
बनाउन गाह्रो छ, यसको आकार दिनु पर्यो होइन?
एकदम एकदम एकदम।
यस्तो अब यस्तो भुस निस्किन्छ, धेरै गाह्रो छ, कति आँखामा पस्छ होला।
हजुर हजुर हजुर
अनि यो त रिस्क पनि छ, चुनौती पनि छ, चोटपटक लाग्यो भने हेर्नुहोस् त।
हजुर हजुर। एकदमै सेफ भएर काम गर्नुपर्छ सकेसम्म।
हजुर।
अब यो चोट नलागोस्, अलि जोखिमपूर्ण काम पनि हो, अलि सेफ भएर काम गर्नु पर्यो।
एउटा यो डोक्नी बनाउन कति समय लाग्छ?
म्याक्सिमम् 1 घन्टा, 1 घन्टा राम्रो फिनिसिङ दियो भने 1 घन्टा लाग्छ।
1 घन्टा।
र त्यस्तै नर्मल तरिकाले बनायो भने आधा घन्टा 35 मिनट समथिङ लाग्छ।
ए, राम्रो बनाउनु 1 घन्टासम्म, त्यसो भए डोक्नीमै जाने भयो।
हो।
यति दुःख गर्दाखेरि डोक्नी बेच्दाखेरि ग्राहकसम्म पुऱ्याउँदाखेरि के छ, आफ्नो दुःख गरेको अनुसार मूल्य पाएँ कि पाएन भन्ने लाग्छ?
मूल्य अब दुःख गरे अनुसार त मूल्य त पाइएको छ, नपाइएको होइन। तर के हुन्छ भनेपछि कस्टमरसम्म पुग्दाखेरि उहाँहरूले यो जुन दुःख गरेको उहाँहरूलाई थाहा हुन्न होइन, बुझ्नुहुन्न।
हजुर। बुझ्नु हुँदैन, थाहा हुँदैन।
उहाँले हामीलाई सस्तो चाहियो भन्नुहुन्छ, तर हामीले अब त्यो दुःख गरे बापत त सस्तो दिन सकिन्न। सक्दो प्रयास चाहिँ प्रफिट एकदमै लिने उसमा छौँ।
ए,
अब कस्टमरले चाहिँ ऊ चाहिँ गर्छ।
त्यत्रो भाडा पसल छ होइन भुँडी गाउँमा, सबै व्यवसाय।
हजुर।